नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। दोस्रो संस्करणको निर्वाचनको परिणाम पनि लगभग आइसकेको छ र दोस्रो चरणको निर्वाचनको समापनसँगै तेस्रो संस्करणको निर्वाचनको चर्चा सुरु भएको छ। प्रदेश नम्बर 2 मा असोज 2 को लागि तय भएको स्थानीय तहको निर्वाचनप्रति देखिएको संशय र राष्ट्रिय जनता पार्टी नेपालले पनि दल दर्ताको प्रक्रिया प्रारम्भ गरेको छ र यसको संकेत अब राजपा नेपाल पनि निर्वाचनमा जाने नै देखिन्छ। संविधान संशोधन, विपक्षीको भावना र विपक्षीको राजनीतिमा देखिएको लचकता र 2 नम्बर प्रदेशका जनताको भावना र त्यो सँगसँगै समानुपातिक, समावेशी र मधेसका समस्याका सन्दर्भमा आज हामी बढी केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालकी महामन्त्री चन्दा चौधरी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
हजुर, आराम।
अब यो जुन राजपाको पछिल्लो गतिविधि हेर्दाखेरि चाहिँ राप्रपा अब स्थानीय तहको तेस्रो संस्करणको निर्वाचनमा सहभागी हुने चाहिँ लगभग निश्चित भयो भनेर भन्दा पनि सायद फरक नपर्ला, होइन?
फरक पर्छ, निश्चित नै छैन।
कसरी?
तेस्रो चरणको चुनाव जुन तपाईँले भन्न खोज्नुभयो 2 नम्बर प्रदेशको, त्यो पनि निश्चित छैन अहिले, किनभने हाम्रो जुन संशोधनको माग छ, संविधान संशोधनको चुनावको, त्यो कुरा अझै पनि भएको छैन र त्यही नभएर हामी जुन दोस्रो चरणको चुनावमा पनि गएन र तेस्रो चरणको चुनावमा पनि त्यही छ कि हाम्रो संशोधन भएपछि मात्रै हामी चुनावमा जाउँला, जाने हो। चुनावको हामी विरोधी होइन, तर हाम्रो जुन माग छ, जुन हाम्रो समस्या छ, जुन मधेसी जनताको आवाज छ, त्यसलाई चाहिँ संविधानमा समेटेर जाउँ भन्ने मात्रै हाम्रो चाहना हो।
अब 6वटा प्रदेशको निर्वाचन सकिएको छ, मात्र बाँकी छ 2 नम्बर प्रदेश।
हजुर,
त्यो सँगसँगै अब यो 6वटा निर्वाचन, 6वटा प्रदेशको निर्वाचनले 2 नम्बर प्रदेशमा देखेको दबाव र प्रभाव तपाईँले झेल्न सक्नुहुन्छ?
अब झेल्न भनेको के भन्छ, जनताको मनसाय त छैन कि हाम्रो माग नभइकन पनि चुनाव होस्। अब सरकारको तर्फबाट जुनको साथ भनौँ न हात हतियार, सेना, आर्मी, पुलिस सबै छन्। अब आर्मी लगाएर सेना लगाएर चुनाव गर्नुभएको छ अरू प्रदेशमा र त्यही फेरि अपनाउनुहुन्छ भने यो लोकतन्त्रको अपमान हो। लोकतन्त्रमा यस्तो हुँदैन कि आफ्नै जनतालाई आर्मी सेना लगाएर के अरे चुनाव गराउने र जबरजस्ती चुनाव गराउने, जनताको भावना नै नबुझ्ने, मधेसी जनता विदेशी सरह व्यवहार गर्ने, त्यो त राज्यको पनि दायित्व हो नि कि हामीले जुन विगतदेखि गर्दै आइरहेको समझदारी सम्झौता हो, त्यो पटक पटक गर्ने र त्यसलाई कार्यान्वयन नगर्ने किन? त्यो त उहाँहरूको नैतिकताको प्रश्न उठ्छ नि। त्यो
तपाईँ यसो भन्नुहुन्छ, तर त्यहाँका जनता निर्वाचनको पक्षमा देखिन्छन्। तपाईँले यो दोस्रो संस्करणको निर्वाचनमा जहाँ तपाईँका केही तपाईँको पार्टीको प्रभाव देखिने केही क्षेत्रमा तपाईँका कार्यकर्ताहरूको उम्मेदवारी अनि निर्वाचनप्रतिको सहभागिता, उत्सुकता रूपन्देही, कपिलवस्तु, नवलपरासी, बर्दिया, बाँके लगायतका क्षेत्रमा हेर्दाखेरि तपाईँहरूको राजनीतिक एजेन्डा अथवा राजनीतिक तपाईँहरूको माग एकातिर होला, जनता चाहिँ स्थानीय तहको निर्वाचनप्रति बढी नै आकर्षित देखिन्छन् भने पछाडि तपाईँहरूको जबरजस्त राजनीतिले जनताको अधिकारलाई त छेकबार गर्नु भएन नि।
होइन, विभिन्न पार्टी छ होइन, जनताकै अधिकारको लागि राजपा हो, जनताकै, मधेसी जनताकै, मधेसकै।
त्यो त जनताले पनि महसुस गर्नु पर्यो नि त।
तर जनता महसुस गरिरहेछ, जस्तो त्यहाँ विभिन्न पार्टी छ, हाम्रो पार्टीबाट चुनावमा गएको छैन, हाम्रो के अरे पार्टीको जुन कार्यकर्ता छन् त्यो सक्रिय भएको छैन चुनावमा। कसरी भन्न सक्नुहुन्छ तपाईँ कि हाम्रो जुन राजपाको कार्यकर्ता या राजपाको कुनै व्यक्ति चुनावमा उठ्यो, त्यो त छैन। त्यहाँ अरू पनि पार्टी छन्, सबै छन्, सबको आफ्नो आफ्नो सिद्धान्त छ। तर जुन हाम्रो माग छ, जुन हाम्रो के अरे मधेसी जनताको भावनालाई नबुझ्ने गरी जुन जबरजस्ती भएर, त्यसलाई पनि जनताले त नोटिस गरिरहेको छ नि।
तपाईँ त्यसो भन्नुहुन्छ, यता रूपन्देही, कपिलवस्तु, नवलपरासीमा हेर्दाखेरि चाहिँ तपाईँहरूकै दलका नाम चलेका शीर्ष नेताहरू नै निर्वाचनभरि ती क्षेत्रमा बसेर स्वतन्त्र उम्मेदवार उठाएर अहिले केही त विजयी भइसक्नु भएको छ, केही विजयी हुने क्रममा हुनुहुन्छ, केहीले पराजय भोगे पनि थोरै मतले भोग्नु भएको छ। भनेपछि तपाईँहरूको दुई थरी चरित्र देखियो।
होइन, चरित्र दुई थरी होइन। जस्तो कि स्वतन्त्र व्यक्ति या स्वतन्त्र उम्मेदवार कुनै पार्टीको हुँदैन। सबभन्दा पहिला जुन स्वतन्त्र उम्मेदवारी दिनुभयो या स्वतन्त्र गएर चुनावमा उठ्नुभयो, उहाँ चाहिँ कुनै पनि पार्टीको होइन, हाम्रो पार्टीको हुनै सक्दैन। पार्टीमा विगतमा थियो होला, तर जब उनले स्वतन्त्र उम्मेदवारी दियो,
यदि निर्वाचनमा गएको भए त तपाईँहरूको पार्टी पनि दल दर्ता थिएन, स्वतन्त्रै हुन सक्थ्यो।
होइन, त्यो हुनै सक्दैन। कुनै पनि आधिकारिक उसले चाहिँ त्यो मान्दैन कसैले कि स्वतन्त्र उम्मेदवार राजपाको हुन्छ। र जुन पार्टीको नेतागण भन्नुभयो जिल्लामा बस्नुभएछ, जिल्ला छ जिल्लामा बस्ने या केन्द्रमा बस्ने, उहाँ त नेताहरूको इच्छा हो कहाँ बस्नुहुन्छ। तर जुन स्वतन्त्र उम्मेदवारलाई सहयोग गर्नुभयो, उहाँलाई चुनावमा भोट माग्न जानु, त्यो चाहिँ छैन। यो चिज चाहिँ गलत हो।
अनि ब्रिजेश कुमार गुप्ता, सर्वेन्द्रनाथ शुक्ल, हृदयेश त्रिपाठीको निर्वाचनमा देखिएका भित्री गतिविधिलाई चाहिँ फेरि आम नागरिकले कसरी मूल्याङ्कन गर्ने, कसरी हेर्ने, त्यो राजनीतिक गतिविधिलाई कसरी विश्लेषण गर्ने?
हजुर, होइन, त्यही मैले भनिसकेँ, उहाँहरू कतै भोट माग्न जानुभएको छैन। जुन व्यक्ति केही कार्यकर्ता केही एक दुई
होइन, निर्वाचनको लागि त मैदानमै जानुपर्छ भन्ने छैन नि, कार्यकर्ता नै पठाएको पनि देखिन्छ।
होइन, त्यो त मान्नै भएन नि। जब स्वतन्त्र कोही व्यक्ति लड्यो, त्यसलाई हाम्रो पार्टीले केही सपोर्ट गरेको छैन, त्यो स्वतन्त्र भयो, त्यो राजपाको व्यक्ति हुँदै भएन।
र
त्यो अब हामीले
तपाईँका जिल्ला स्तरीय नेता, कार्यकर्ता, पार्टीका सदस्यहरू निर्वाचनमा सहभागी भएकोलाई अब कसरी त होइन भनेर पत्याउने?
त्यही त सरकार के अरे हाम्रो कार्यकर्ताले उनलाई भोट माग्न या राजपाको कुनै मेम्बरले उहाँसँग घुमेको त छैन। कुनै व्यक्ति स्वतन्त्र उम्मेदवारी दियो, उनको स्वतन्त्र अधिकार हो उम्मेदवारी दिन, त्यो स्वतन्त्र भयो, नट राजपा। राजपाको त त्यो व्यक्ति भएन।
तपाईँकै पार्टी नेताहरू मनिष सुमन लगायत थुप्रैले भनिसक्नु भएको छ कि सर्वेन्द्रनाथ शुक्ल, ब्रिजेश कुमार गुप्ता, हृदयेश त्रिपाठीको गतिविधि निर्वाचनमा संशय देखिएको छ।
त्यो नेता अब त्यो होइन, हृदय त्रिपाठीको त गाउँमा चुनावै भएन कति,
उहाँहरूलाई नवलपरासीको आधी भागमा त भयो नि, त्यसकारण उहाँहरूलाई चाहिँ पार्टीले छानबिन गर्न पर्छ र उहाँलाई कारवाही गर्नुपर्छ भने पनि गर्न सक्नुपर्छ पार्टीले भनेर खुलमखुला बोल्दै हिँड्नु भएको छ।
होइन भयो
अब यसलाई फेरि कुन रूपमा व्याख्या गर्ने त?
होइन। त्यो अब पार्टीको मिटिङ बसेर कहाँ के भयो त्यो छलफल गर्ने त्यो पार्टीको विषय आफ्नो छँदैछ। र जुन पार्टीगत कुरा गर्नुहुन्छ, म यसमा के भन्न चाहन्छु, व्यक्तिगत कुनै नेताले यदि गर्नुभएछ उहाँको व्यक्तिगत होला, पार्टीमा हामी चाहिँ त्यसलाई लिँदैन, पार्टीगत जोडिँदैन।
पार्टीभित्रको महत्त्वपूर्ण पदमा बसेर राजनीति गरेको व्यक्तिको गतिविधिलाई अब व्यक्ति भन्ने कि पार्टी भन्ने, पार्टी भन्ने कि नभन्ने?
त्यो पार्टीको विषयको छलफल हो, त्यो तपाईँले भनेको ठिक छ। होइन, पार्टी नभने, पार्टी भन्दै नभने, किनभने अब व्यक्तिगत पनि उहाँको केही होला, अब पार्टीगत गएर पार्टीको झन्डा लिएर या पार्टीको चुनाव चिन्ह लिएर जानुभएको छैन।
ए व्यक्तिले जे गर्दा पनि हुन्छ पार्टीमा बसेर।
होइन, उहाँको अब व्यक्तिगत होला, कुनै अब स्वतन्त्र उम्मेदवारलाई आन्तरिक केही गर्नुभयो कि गर्नुभयो त्यो हामीलाई थाहा छैन, पार्टीले पनि थाहा छैन, होइन। जुन भन्नुभयो कि अब बोल्दै आइरहेको छ व्यक्तिहरू, त्यो पार्टीको विषय हो, पार्टीमा छलफल हुन्छ, त्यसपछि के आउँछ त्यो त तपाईँहरूको सामने आइहाल्छ।
पार्टीको एउटा महत्त्वपूर्ण पदमा बसेको व्यक्ति पार्टीको नीति विपरीत निर्वाचनमा उम्मेद्वार खडा गर्छ स्वतन्त्र, अनि त्यसपछि मत माग्छ, अनि निर्वाचनभरि नै आफ्नो क्षेत्रमा बस्छ, त्यसलाई तपाईँले निरपेक्ष रूपमा फेरि बुझ्नुहुन्छ है। अचम्मको तपाईँको राजनीति रहेछ।
होइन, राजनीतिक अचम्मको होइन, मैले सुरुदेखि भनिरहेको छु कि उहाँले उठाउने या आफै उठ्ने त्यो हाम्रो पार्टीबाट होइन। हाम्रो पार्टीको झन्डा, पार्टीको चुनाव चिन्ह, पार्टीको कुनै नेता गएर भोट माग्ने, आमसभा गर्ने या कोन सभा गर्ने, त्यो केही भएको छैन। केही नहुँदाखेरि पार्टीको कसरी भन्ने, त्यो हो नि कुरा। अब व्यक्तिगत उहाँको कोही रिलेसन होला या कोही होला, स्वतन्त्र उठ्यो कि एमाले उठ्यो कि काङ्ग्रेस उठ्यो, तर हाम्रो पार्टीको त चुनावै भएन, हाम्रो पार्टी त बहिष्कारमै छौँ।
आज जुन जुन अहिले मैले जुन जुन व्यक्तिको यी व्यक्तिहरूको मैले यी नेताहरूको नाम मैले लिएँ, ती नेताहरूले निर्वाचनमा भित्री रूपमा सहयोग गरेको रहेछ भने पार्टीले यी नेतालाई कारवाही गर्न सक्छ?
त्यो साबित हुनुपर्छ, तब त पार्टीले अब के निर्णय गर्नुहुन्छ, उहाँ पार्टीको काम हो, होइन। त्यहाँ त म एक्लै भनेर त भएन, अब पार्टीको निर्णय हुन्छ, त्यो आन्तरिक आउनु पर्यो, के छ त्यहाँको यथार्थ। अब कोहीले के भन्छ, कोहीले के भन्छ, यथार्थ आएपछि मात्रै हो।
होइन, मतदाताले र जनताले र राजनीतिक वृत्तमा बुझ्न नसकेको विषय चाहिँ के छ भन्दाखेरि अहिले पनि त्यही स्वतन्त्रबाट स्वतन्त्र भएर चुनावी प्रतिस्पर्धामा उत्रिएकाहरू अहिले पनि राजपाका नेता, उनीहरूको अझै पनि सक्रिय सदस्यता छ। अब त्यसलाई के भन्ने?
त्यो त पार्टीले खारिज गर्नुपर्छ। सक्रिय सदस्यता छ या साधारण सदस्यता छ या पदाधिकारी छन् जुन स्वतन्त्र उठ्यो, होइन, तिनलाई त अब पार्टीले त सदस्यता खारिज गर्नुपर्छ, त्यही नियम अब त्यही छ हाम्रो त विधान या कुनै पनि पार्टीको विधानमा त्यही होला, त्यही छ कि जुन अब पार्टीको विधान विपरीत या पार्टीको नियम के अरे निर्णय विपरीत गएर केही काम गरेको छ भने उसलाई अब साधारण सदस्य होस् या सक्रिय सदस्य होस्, त्यो अब स्वतन्त्र व्यक्ति भयो। स्वतन्त्र व्यक्ति उम्मेदवारी दिनुभयो, हार्यो जित्यो उहाँको विषय हो।
मैले त तपाईँको अधिकांश नेताहरूसँग यो विषयमा कुराकानी गरेको छु। उहाँले के भन्दै हुनुहुन्थ्यो भने जसको लागि जसको विरुद्ध आन्दोलन गरेको त्यो व्यक्ति फेरि नै निर्वाचित भएर आउने भएपछि त त्यहाँ त हाम्रा पनि त उम्मेदवारहरू आउनु स्वाभाविक हो, तर यो बाहिर भन्न मिल्दैन, पार्टीको नीति विपरीत छ भन्दै हुनुहुन्थ्यो।
हजुर,
अब खैर, अब
होइन, अब त्यो आन्तरिक व्यक्तिगत के कुरा भयो त्यो त तपाईँले गर्नु होला, त्यो मलाई थाहा छैन, तर मैले पार्टीको जुन सिस्टम छ, जुन नियम छ त्यसलाई भनेको।
तपाईँहरूको पार्टी चेन अफ कमान्डमा चल्छ?
चेन अफ कमान्ड कस्तो, जस्तो सबैजनाको सहभागिता छ त्यहाँ, अहिले 6 पार्टी एक भएको छ, 6जना अध्यक्ष मण्डल बनेको छ र बिचबिचमा हामीसँग पनि मिटिङ सरसल्लाह अब कुनै विषयमा धेरै त भएको छैन पदाधिकारीहरूसँग, अहिले चाहिँ 6जनामै बढी मिटिङ बढी निर्णय जे पनि भइरहेको छ, 6जना अध्यक्ष होइन।
खैर म आउँछु म तपाईँसँग। पार्टीभित्रको आन्तरिक समस्या पनि तपाईँहरूको अत्यन्तै धेरै झाँगिसकेको अवस्था छ, त्यसमा नि आउँछु। अब पार्टीको दल दर्ताको प्रक्रिया चाहिँ सुरु भएन, यसको सङ्केत चाहिँ के?
हजुर
चुनाव चिन्हको लागि पनि तपाईँहरूलाई संसदले खुला गरिदिइसकेको छ होइन, त्यसको लागि पनि यसको सङ्केत पनि के?
हजुर, अब यसको
निर्वाचनमा तपाईँहरूलाई आउनको लागि मार्ग प्रशस्त गरिदिएको, तपाईँहरूको बाहिर राजनीतिक एजेन्डा जे भने पनि भित्री त तयारी त्यही नै हो।
होइन भित्री तयारी कसरी छ, बाहिर र भित्र एउटै हुन्छ नि, बाहिर केही भित्र केही हुँदैन नि पार्टीको।
हुन्छ, राजनीतिमा दुई थरी हुन्छ, एउटा भित्र हुन्छ, एउटा बाहिरै हुन्छ।
त्यो ठिक छ, त्यो आन्तरिक छलफल होला, तर आन्तरिक छलफलमा राजपाले आफ्नो मुद्दालाई बेच्दैन नि त। आन्तरिक छलफलमा बेचेर बाहिरी छलफल अर्कै देखाउने, त्यो चाहिँ म एउटा महामन्त्रीको हैसियतले, एउटा मधेसी नागरिकको हैसियतले भन्न चाहन्छु कि त्यो चिज हुँदैन। राजपा यदि आन्तरिक गएर मुद्दा बेच्ने र बाहिर गएर के अरे जनतालाई आन्दोलन देखाउने, त्यो त हुँदैन, त्यो हुनै सक्दैन कहिले पनि। र के अरे हाम्रो अध्यक्षजीहरू या हाम्रो अरू पनि नेतागण त्यो चिजलाई चाहिँ स्वीकार्दैन।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँका नेता कार्यकर्ताहरू यो क्षेत्र, यो नगरपालिकामा यो ओडा मेरो राजनीतिक पकड भएको ओडालाई यहाँ राखिदिनुहोस्, यो गाउँपालिकामा राखिदिनुहोस्, यो नगरपालिकामा राखिदिनुहोस्, यो उपमहानगरमा राखिदिनुहोस् भनेर अहिले यति तीव्र गतिमा लबिङ भइरहेछ।
आन्तरिक हजुर त्यो ठिक छ, त्यो म मान्छु, त्यो ठिक छ, त्यो यही चुनावको लागि हुन्छ छैन नि, त्यो ठिक छ।
अब त्यो यो अनि कसको लागि त?
विगतमा पनि त चुनाव हुन्छ, 5 वर्षपछि पनि त हुन्छ, 10 वर्षपछि पनि हुन्छ। त्यो राज्य पुनर्संरचना हुँदैछ, राज्य पुनर्संरचनामा यहाँ राख्नु त्यहाँ राख्नु उनको आफ्नो इच्छा छ। राज्य पुनर्संरचना जुन कमिटीहरू छ या संसदहरूबाट हुने त्यो चिज ठिक छ। अब आफ्नो इच्छा राख्ने उहाँको कुरा, तर कसरी गर्ने त्यो मिलाएर राज्य पुनर्संरचना भइरहेको छ। तर
तपाईँले त आफ्ना कार्यकर्ताहरूसँग माफी माग्नुपर्छ होला जस्तो लाग्छ मलाई। किन भन्नु त?
हजुर
निर्वाचनमा गएर मतदान गर्छु, गर्न इच्छा छ भन्दा भन्दै पनि तपाईँले छेकेर राख्नुभयो, जान त अधिकांश गए, त्यही पनि तपाईँले प्रयास गर्नुभयो, त्यो त मानव अधिकार हनन भएन।
कार्यकर्ताले जाने भए त आन्दोलनमै आउँथ्यो, कार्यकर्ताले जाने हो कि होइन भन्दा त पार्टीले भने अब केही व्यक्ति दुई चारजनाले भनेर पुरै मधेसै भनिसक्यो, पुरै पार्टी भनिसक्यो, पुरै पार्टीको नेता कार्यकर्ता भन्यो, त्यो भन्न त भएन नि। किनभने जुन कार्यकर्तालाई अधिकार चाहिएको छ, जुन मधेसी जनतालाई अधिकार चाहिएको, त्यो रोडमा आन्दोलनमा थियो, अनि कसरी चुनावमा जाउँ, जबरजस्ती कसरी हामी नजाने भन्ने हो? जब जनता चाहेको छ भने पार्टी किन चाहँदैन? पार्टी जनताकै लागि लडिरहेको छ, मधेसकै लागि लडिरहेको छ, हक अधिकार दिलाउन र लिनकै लागि लडिरहेको हो।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँकै मधेसका अत्यन्तै धेरै पुराना र मधेसप्रति अत्यन्तै चासो चिन्ता राख्ने वरिष्ठ राजनीतिज्ञ खुशीलाल मण्डल भन्नुहुन्छ तपाईँहरूले गरेको राजनीति अवसरवाद हो, मधेसको नाममा अवसरवादीहरूले राजनीतिक फन्डा गरिरहेका छन्।
हेर्नु, राजनीतिक हो एकअर्कालाई,
अब उहाँ जस्तो विज्ञले भनेको विषयलाई फेरि कसरी नपत्याउने?
त्यो सबैलाई मैले जवाब दिन चाहँदैन, किनभने राजनीतिक हो एकअर्कालाई भन्छ गर्छ, धेरै ठुलो पार्टीले पनि एकअर्कालाई भनिरहेको छ, मधेसमा पनि भन्छ, त्यो विषय होइन नि कि आफ्नो मुद्दा गौण पार्ने। अब कोहीलाई केही मन लागेछ, तपाईँले नै गाली गरिदियो, मलाई नै गाली गरिदियो, केही भनिदियो, त्यसमा आफ्नो उद्देश्य र आफ्नो मुद्दा हट्दैन नि त, त्यो त गौण हुँदैन नि, त्यो विषय हो के यसरी भन्यो यसरी भन्यो त्यो होइन राजनीति। भन्ने मान्छे भन्छन्, तर जुनको आफ्नो मुद्दा छ, जुन आफ्नो अधिकारको लागि लडिरहेछ, जुन आन्दोलनमा छ, त्यो त छँदैछ, त्यो त देखिरहेछ, हामी आन्दोलनमै छौँ।
हामी गएन चुनावमा। अहिले पनि 2 नम्बर प्रदेशको चुनाव जुन भन्नुभयो त हामीलाई पनि थाहा छ असोज 2 गते डिक्लेयर भएको छ। त्यसमा पनि हामीलाई जबसम्म संशोधन हुँदैन भन्दै आइरहेको छ पार्टी पनि, हामी पनि भनिरहेका छौँ। 2 के अरे 3 बुँदे, 4 बुँदे, 2 बुँदे, 5 बुँदे सम्झौता एग्रिमेन्ट गर्दै जाने गर्दै जाने, अनि कहिले पनि त्यो समझदारी त्यो सम्झौतालाई कार्यान्वयन नगर्ने, यो कहाँको नैतिकता हो? त्यो पनि तपाईँहरू सोध्नु पर्यो नि। जुन गर्ने मान्छे छन्, जुनको हातमा बहुमत छ, बहुमतले मात्रै के अरे देश चल्छ कि जनताको भावनाले पनि देश चल्छ? जनताको भावना पनि बुझ्नु पर्यो।
अब त नैतिकता कहाँ छ भनेर तपाईँहरूलाई पो सोध्नुपर्ने अवस्था छ।
दलित कसरी सोध्ने हामीलाई?
खोइ त तपाईँहरूको मुद्दा, राजनीतिक एजेन्डा, संविधान संसदमा तपाईँले राखेका विषय प्रसङ्गहरू त अहिले त कहाँ पुगे कहाँ पुगे।
होइन
अब तपाईँ त खुम्चेर कहाँ आइपुग्नु भएको छ भन्दाखेरि संविधान संशोधनको विषय तपाईँहरूको मुख्य माग खुम्चिएर कम्तीमा जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या बढाइदेऊ न बाबा, र मधेस आन्दोलनका क्रममा घाइते भएका र ज्यान गुमाएकालाई शहीद घोषणा गरिदेऊ र क्षतिपूर्ति देऊ, हामी निर्वाचनमा आउँछौँ। अहिले तपाईँहरूको नेताले भन्ने गरेको यही नै हो।
होइन, ठिक छ, नेताहरूले भन्नुभयो होला त्यो, तर त्यो पनि त गरेन नि।
अनि
खुम्चेर आएको कसरी भन्नु? त्यो पनि हाम्रो एउटा मुद्दा हो, त्यो मुद्दा होइन भन्न मिल्दैन नि त। हाम्रो जुन मुद्दामा छ यो गरेर हामीलाई चुनाव पछि यो मात्रै होइन कि हाम्रो यो 3टा गरेर बाँकी छोडिदिए, त्यो पनि होइन, त्यो पनि तपाईँलाई थाहा होला। यो कमसेकम हामी चुनावको विरोधी होइन, चुनावमा हामी जाने हो। हाम्रो कमसेकम यो 3टा 4वटा यदि नेताहरूले भन्नुभएको छ भने यो गरेर 3-4वटा जाउँ, हामी चुनावपछि बाँकी विषयलाई एड गरौँ, त्यो कुरा आएको छ। तर त्यो पनि गरेन नि त। अब जनतालाई, मधेसी जनतालाई सिधै पेलेर जाने, विदेशीको व्यवहार गर्ने, मधेसी जनता नेपाली नै होइन, त्यो सब
अझै पनि तपाईँलाई यो विषय, यी विषयहरू, यी मुद्दाहरू भनेर राजनीति गर्न पाइन्छ तपाईँहरूले? ती विषय त धेरै पर पुगिसके। अब
के विषय धेरै पर पुग्यो
मधेस भन्ने बित्तिकै सीमापारीको देख्ने, मधेस भन्ने बित्तिकै भारतीय देख्ने भन्ने, अब त तपाईँहरू
त नदेखेको भए त अहिलेसम्म त गर्नुहुन्थ्यो। शङ्का कहाँ छ ल भन्नु? होइन, तपाईँ नै भन्नु कहाँ छ शङ्का, किन नगरेको?
ती त सबै अधिकांश विषय त राजनीतिक फन्डाको लागि मात्रै भनिएका छन्।
मधेसको माग या त भन्नु पर्यो कि त अहिले पनि जुन सुन्नु न के अरे
अब त यस्तो हुनु पर्यो, जनताका जेनुन मागहरूलाई उठाउनु पर्यो। समावेशी, समानुपातिक, त्यहाँका घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी, त्यहाँको महिलाहरूको अवस्था, ती उठाउनुहोस् क्या।
सबै छ समावेशी समान जुन हामी सुरुदेखि उठाइरहेको सबै छ।
अब अनुहारको मा देखेको रङको राजनीति गर्ने कहीँ हुन्छ? विश्व कहाँ पुगिसक्यो?
रङको राजनीति कतै छैन, रङको राजनीति कतै छैन।
अनि
तपाईँ के अरे जहाँ 48% छ त्यहाँ चाहिँ तपाईँ 71% दिनुहुन्छ, जहाँ 49 के अरे 51% छ 49%मा 51% के अरे 71% अनि 51%मा 29% दिनुहुन्छ। कहाँको न्याय छ? यो कालो रङ भङको कुरै होइन। जनसङ्ख्याको आधारमा जब गर्ने भएपछि त जनसङ्ख्याको आधारमा गर्नु पर्यो नि सिटको बाँडफाँड।
तर मधेस केन्द्रित दलहरूले अथवा दलका त्यहाँ बसेका बुझेका विज्ञहरू भन्छन् कि मधेस केन्द्रित अझ राजपाले त त्यहाँको सबै जात जातिलाई 51% भनिरहेछ, त्यहाँ त धेरै जात जाति छन्, उनीहरूको मागप्रति उनीहरू सकारात्मक छैनन् र मान्न तयार छैनन्।
होइन होइन, त्यहाँ हजुर
म एकैछिनको विश्रामपछि आउँछु यही प्रसङ्ग लिएर। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी मधेस केन्द्रित विषय प्रसङ्ग, स्थानीय तहको दुई चरणको निर्वाचन र तेस्रो चरणको निर्वाचनप्रति देखिएको संशय र सम्भावना, सरकारको दायित्व, विपक्षीको भूमिका र त्यो सँगसँगै अहिले अरू थुप्रै विषय पनि छन्। किनकि राजपाले सरकारलाई दिएको समर्थन फिर्ताको प्रसङ्ग छ भने त्योभन्दा महत्त्वपूर्ण विषय राजपा आफ्नो दल दर्ताको लागि अगाडि बढिसकेको छ। यसको शुभ सङ्केत निर्वाचन पनि बनिएको छ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालकी महामन्त्री चन्दा चौधरी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि विषय प्रसङ्ग थियो, अब कालो गोरो सेतो पहेँलो भन्दा पनि राजनीतिमा चाहिँ मुद्दा, एजेन्डा, जनताका भावनाको राजनीति गर्नु पर्यो। अब सीमावारी सीमापारी, अब विश्व कहाँ पुगिसक्यो, हामी यस्ता मुद्दा, पुरातन मुद्दा बोकेर हिँडिरहेका छौँ। अब त्यहाँको हेर्नुहोस्, अब तपाईँलाई मैले धेरै भन्नु पर्दैन। अब राजमार्गको छेउको राजनीति र कोर भित्री मधेसको राजनीतिमा फरकता छ, किनकि विगतमा हुलाकी राजमार्ग उहिले बनिदिएको भए यी तपाईँहरूको राजनीतिक एजेन्डा पनि कहाँ पुगिसक्थे। जनतालाई समस्या मैले भन्न खोजेको दैनिकीमा छ।
होइन, दैनिकीमा पनि छ। जुन राजनीतिक समस्या छ त्यसलाई पनि जुन 2064 फागुन 16 गतेदेखि भएको सम्झौता अहिलेसम्म केही पुरा भएको छैन, त्यो दैनिकी समस्या पनि छ, त्यो छैन भन्दैन म, जनताको समस्या छ। तर जुन यो राजनीतिक प्रब्लम छ त्यसलाई पहिला समाधान गर्ने कि नगर्ने, होइन? सँगसँगै जनताको पनि समस्या समाधान गर्नु पर्यो, राज्यको दायित्व। हामी आन्दोलनमा छौँ आजदेखि। जुन बेला संविधान सभाको फर्स्ट चुनाव हुन गइरहेको थियो त्यति बेला नै के अरे तराई मधेस लोकतान्त्रिक पार्टी फोरम र सद्भावनालाई सँगै लिएर सम्झौता भएको र त्यहाँ के भयो भने कि संविधान सभाबाट तपाईँहरूको माग सम्बोधन हुन्छ, अहिले संविधान सभाको चुनाव हुन दिनु। त्यति बेला 64 पनि हामी आन्दोलनमै थिए। फागुन 16 गते बालुवाटारमा 64 साल फागुन 16 गतेको दिन जुन भयो सम्झौता, त्यो अहिलेसम्म केही कारण त्यहाँबाट कतिचोटि सम्झौता भयो, कति 4 बुधे, 8 बुधे, 12 बुधे, 2 बुधे, 3 बुधे, होइन?
सम्झौता धेरै भए, तपाईँहरूले पनि सरकार बनाउनको लागि थुप्रै पटक मतदान गर्नुभयो, काम केही हुँदैन।
सुन्नु न सर, मतदान गरे त हामीले के पोजिटिभ सोचेर हामीले जस्तो हामीले अहिले भर्खरै प्रचण्डजीलाई पनि गरेको थियो, उहाँले के भने कि हामी यो एड गर्छौँ, संशोधन गर्छौँ, होइन?
तपाईँहरू कस्तो हो, कस्तो
सबै गर्ने भनेर त 3 बुधे समझदारी गरेर नि
पुष्पकमल दाहाल प्रचण्डबाट पनि भएन।
भएन।
त्यसपछि तपाईँले कसलाई गर्नुभयो?
फेरि उहाँलाई के अरे शेरबहादुर देउवाजीलाई
शेरबहादुर देउवाज्यूलाई गर्नुभयो। अब पनि तपाईँहरू संशयित भएर तपाईँहरू के भन्दै हुन्छ, अब सरकारलाई दिएको समर्थन छोड्छौँ।
त्यो तपाईँ यो भन्नु कि जुन माग मागिरहेको छ त्यसको गल्ती छ कि उहाँहरूको गल्ती छ, सम्झौता गर्नेको गल्ती, या त कि त भन्नु पर्यो, एउटै सरकारले सुरुमै भनिदिनु पर्यो कि तिमीहरूको केही पाउँदैन, केही गर्दैन, केही सम्झौता गर्दैन, त्यसपछि मान्छे आफ्नो अर्को बाटो खोज्छ नि।
तपाईँले त सुशील कोइरालालाई पनि मतदान गर्नुभयो, पुष्पकमल दाहाल प्रचण्डलाई पनि गर्नुभयो, तपाईँले शेरबहादुर देउवालाई पनि गर्नुभयो।
हजुर,
अहिले फेरि हामी सुन्दैछौँ कि तपाईँहरू यो सरकार परिवर्तन गरेर केपी शर्मा ओलीहरू अथवा नेकपा एमालेसँग तपाईँहरू नजिकिँदै हुनुहुन्छ भन्ने अहिले चर्चा छ।
होइन, त्यसमा म केही भन्दैन, त्यस्तो केही छैन, त्यो चर्चा गलत
र पछिल्लो राजपाका र एमालेका दोस्रो तहको नेताहरूको भेटघाटलाई हेर्दाखेरि पनि त्यसले केही सङ्केत, केही दृश्यहरू देखाउँछ।
होइन। त्यसमा अहिले केही छैन कि हामी एमालेसँग मिल्दैछौँ, यो राजपा या एमाले नजिक्दैछ या सरकार बनाउने, यो सब चाहिँ यो कुरा चाहिँ यथार्थ छैन। अब विगतमा के हुन्छ आजको डेटसम्म चाहिँ त्यो विषय, त्यो न्युज चाहिँ गलत।
अब सरकारले दिएको समर्थन तपाईँले के गर्नुहुन्छ?
अब सरकारले दिएको समर्थन हाम्रो उहाँसँग पनि हाम्रो फिर्ता विगतमा पनि लिएको फिर्ता लिने हो सरकारलाई दिएको समर्थन।
यो त राजनीतिक दोहोरी कहिलेसम्म गरिरहने?
दोहोरी हामीले गरेको हो कि दोहोरी सरकार पक्षले गरेको हो त्यो तपाईँहरूले न्याय गर्नु पर्यो।
जनता तपाईँहरू सरकारलाई पनि भन्छन्, तपाईँहरूलाई पनि भन्छन्।
त जनताको त काम हो नि, जनताले भन्छ नि, जनताले दुख पाएपछि
सरकार पनि ठट्टा गरिरहेछ, राजपा नेपाल पनि ठट्टा गरिरहेछ राजनीतिमा।
जनताले गर्छन्, जनताको अधिकार हो, जनताको स्वायत्त हो, जनताले भन्ने हो, जनताको अधिकार छ, पार्टीलाई या सरकारलाई या नेतालाई भन्ने अधिकार छ, किनभने जनताले हो बनाउने सरकार या नेता या पार्टी।
तर अचम्म कुरा के छ भन्दाखेरि तपाईँहरूभन्दा बढी बढी मधेसको विषयमा उग्र राजनीतिक विचार पोख्ने उपेन्द्र यादव अहिले यतिसम्म कि कुनै समय निर्वाचन यो नयाँ संविधानलाई पुनर्लेखन गर्नुपर्छ भन्ने यादवज्यू अहिले स्थानीय तहको निर्वाचन 20 वर्ष पछाडिको निर्वाचनलाई आकर्षक अथवा अत्यन्तै महत्त्वपूर्ण हो, यसलाई उपयोग नगर्नु भनेको राजनीतिमा अत्यन्तै ठुलो घात हो। थुप्रै छन् तपाईँहरूप्रति उपेन्द्रले लगाएको आरोप र तपाईँले उहाँहरू लगाएको आरोपहरू थुप्रै छन्। अनि तपाईँहरूलाई के कसरी अब कसरी तपाईँको राजनीतिलाई यथार्थ राजनीति भन्ने?
होइन, अब उपेन्द्रजीको कुरा त उपेन्द्रजीलाई नै सोध्नु पर्यो, किनभने उहाँले बोलेको र अहिले कसरी युटर्न लिनुभयो त्यो त उहाँसँग सोध्नु पर्यो कि विगतमा मोर्चासँग साथ दिएर पनि अहिले सिधै चुनावमा होइन।
किनकि उपेन्द्रको राजनीतिलाई लिएर तपाईँलाई सोधिएन भने फेरि आजको यो मेरो अन्तर्वार्ता सार्थक हुन्न, किनकि नाकाबन्दीदेखि लिएर टुडीखेलसम्मको यात्रा गर्ने एउटा पार्टीको नेतृत्व तपाईँहरूभन्दा पनि अगाडि मधेसको नारा बोक्ने गजेन्द्र नारायण सिंह पछाडिको व्यक्ति उपेन्द्र यादव हुनुहुन्छ।
हजुर, त्यही त मैले भन्दैछु, सँगै हुनुहुन्छ, त्यही म अहिले त्यही भन्दैछु। उहाँले गर्नुभयो अनि ठिक छ, उहाँले गर्नुभयो
अब उहाँको राजनीतिलाई अहिले पछिल्लो गतिविधिलाई पत्याउने कि तपाईँहरूको राजनीतिलाई पत्याउने?
होइन, सँगसँगै हो। आजदेखि होइन, सुरुदेखि मोर्चामा या उहाँको पार्टी हाम्रो पार्टी सबै मधेसी दल सँगसँगै काम गरेको हो, कोही अगाडि कोही पछाडि, कोही अलि बढी कोही अलि कम, त्यही छ। तर माग र मुद्दा र मन्जिल त सबको एउटै थियो नि, एउटै छ होइन।
उहाँले पनि मधेसमा उठाइएका मुद्दाहरू मैले छोडेको छुइनँ भन्दै हुनुहुन्छ, किनकि 20
होइन त छोडेको छैन त पुरा गराएर जानुपर्छ नि त, पुरा खै गराएर जानुभयो।
वर्ष पछाडिको निर्वाचनमा 20 वर्ष पछाडिको निर्वाचनमा जनतालाई सहभागी गरौँ, प्राप्त उपलब्धिको रक्षा गरौँ, बाँकीलाई फेरि सङ्घर्ष गरौँ।
हजुर होइन, पुऱ्याएर त जानुभएको छैन, जनताको माग पुरा गरेर त जानुभएको छैन, त उहाँ छोडेर किन जानुभयो बिचमा? बिचमा छोडेर जुन चिज भन्नुभयो जनतालाई यो गराउँछु त्यो गराउँछु, पुनर्लेखन, यो संविधान भएन, यो भएन, धेरै चिज उहाँको पनि आएको छ होइन, त्यो चिजलाई छोडेर उहाँ किन जानुभयो? त्यो चिज त तपाईँहरू सोध्ने हो, जनता सोध्ने हो, म त सोध्ने मिलेन।
हामी उहाँलाई पनि सोधिरहेका छौँ। उहाँ भन्नुहुन्छ 20 वर्ष पछाडिको एउटा ऐतिहासिक निर्वाचनलाई उपयोग गर्नु भनेको प्राप्त उपलब्धिको रक्षा हो, बाँकीको लागि सङ्घर्ष हो। त्यसकारण अब यति कि कुनै मैले भन्न खोजे यो सबै मधेस केन्द्रित दलहरूको आधी भाग उपेन्द्र हो, आधी भाग तपाईँहरू हो, अझ अर्को एउटा भाग छ विजय कुमार गच्छेदार, उहाँ पनि चुनावमा हुनुहुन्छ।
त्यो आफ्नो मैले यसमा के भन्न चाहन्छु भने हजुर
अब तपाईँहरूको मुद्दालाई सार्थक
त्यो जनताले अहिले के आधी भाग जनताले दिनुभयो, जनताले दियो आधी भाग, हेर्नुभएछ तपाईँहरूले, आधी भाग त आएको छैन, आधी भाग होला या कोही 25% कोही 50% होइन, तर होइन त्यो रिजल्टले हो नि, रिजल्टले हो।
दिनको लागि त बल मैले राजनीतिको सबैलाई नै हिसाब किताब गरेको होइन, मधेसको केही राजनीतिको हिसाब किताब गरेको मैले।
आज जानुभयो चुनावमा त के लिएर आउनुभयो? जनताले त उहाँलाई समर्थन गरेन
उहाँको बढी प्रभाव भएको निर्वाचन त असोज 2 गते हुँदैछ नि त,
होइन, त्यो त्यसमा पनि थाहा हुन्छ, त्यसमा पनि होइन, त्यो हुन्छ, त्यो पछिको कुरा हो।
त्यसमा हिसाब किताब फेरि गरौँला नि।
तर अहिले जुन भन्नुभयो कि उहाँको मुद्दा यसरी गर्दै आएर फेरि चुनावमा जानुभयो, 20 वर्षको जुन भन्नुभएको उपलब्धि हो या कसैले भन्छ, त्यो हामी 250 वर्षदेखि चापेर राखेको, शोषणमा परेको, त्यसलाई त्यसको लडाइँ लडिरहेको अहिले के उपलब्धि पाउँछौँ हामी एउटा चुनाव नगए पनि?
यति ठुलो उपलब्धि 62-63 पछिको आन्दोलन, मधेस आन्दोलन, त्यसपछिको नयाँ संविधान, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, समावेशी, समानुपातिक, यति यति धेरै उपलब्धिलाई रक्षा गर्नुपर्ने ठाउँमा तपाईँहरू
तर मधेस आन्दोलन अहिले सिद्धिएको छैन नि त। मधेस आन्दोलन अहिले ठिक छ, रक्षा गर्ने हो, तर अहिलेसम्म मधेस आन्दोलन सिद्धिएको छ, मधेसको मुद्दा पुरा भएको छ, मधेसको अधिकार संविधानमा एड भएको छ, जनजातिको, दलितको, आदिवासीको, महिलाको सबैको बराबर छ अधिकार।
तपाईँ राजनीतिको विद्यार्थी, आन्दोलन त कहिले पनि समापन हुँदैन, आन्दोलन सधैँ निरन्तर हुन्छ।
फास्ट्यागमा हुन्छ, किन हुँदैन? के बीपी कोइराला अहिलेसम्म लडिराख्नु भएछ काङ्ग्रेस?
कङ्ग्रेस अझै पनि प्रजातन्त्र समाजवाद भनेर लडिरहेछ नि त।
लडिरहेछ, तर जुन मुद्दा उठाउनुभयो त्यो त पुरा पनि भएको छ नि, त्यो फेरि आउने अर्कै चिज हो, परिवर्तन हुन्छ।
मुद्दा त फेरि परिवर्तन हुन्छ, समय सान्दर्भिकता अनुसार परिवर्तन हुँदै जान्छ।
त्यही हो, मैले त्यही भनेको कि जुन हाम्रो मुद्दा अहिले उठाउँदै आइरहेको 61, 62, 63देखि
कहाँ हिजो नेपाली कङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको अपेक्षा अथवा त्यो किसिमको राजनीति गरेको थियो र समयको सान्दर्भिकता, समयको दबाब र प्रभावमा आज कङ्ग्रेस संवैधानिक राजतन्त्रलाई छोडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेको छ।
त्यो
त्यसकारण तपाईँहरूले पनि बुझ्नु पर्यो।
त्यो ठिक हो, त्यो ठिक हो, तर हाम्रो त केही पुरै भएको छैन नि त, के पुरा भएको छ? हामी 63, 62देखि लड्दै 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 के पुरा हो?
अनि तपाईँले होइन सङ्घीयताको लागि लड्ने, धर्मनिरपेक्षताको लागि लड्ने, समावेशिताको लागि लड्ने, समानुपातिकताको लागि लड्ने, अब
हजुर, जुन जुन होइन जुन लडे ठिक छ, हामी सँगसँगै पनि लडेको हो, नलडेको होइन नि त।
गणतन्त्रको लागि लड्ने, अनि अनि
काङ्ग्रेस एमाले या सँगै पनि हाम्रो जब मधेसवादी लडेकै हो, सहभागी नभएको होइन, मधेसी जनता पनि शहीद भएको, मधेसी पनि लडेको हो, सबै गरेको छ।
अह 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 अह
तर जुन हाम्रो माग, जुन हाम्रो एग्रिमेन्ट भयो, जो संविधान संशोधन हुन्छ या संविधान सभाबाट यो चिजलाई पुरा गर्ने हो, त्यो चिज त भएन नि अहिलेसम्म। अर्को चिज माग, अर्को चिज मुद्दा, अर्को त छँदैछ, त्यो त पछिको कुरा हो, त्यो त बोलेकै छैन कति चिज।
अह
तर जुन अहिलेको कुरा त्यो पनि दिनलाई के राज्यमा त सबको अधिकार छ बराबर,
अहिले त त्यति धेरै समस्या पनि छैन तपाईँले उठाएका विषय प्रसङ्गहरू। अहिले त तपाईँले नागरिकताको सवाल, तपाईँले सीमाको हेरफेर, भाषाको सवाल र जनसङ्ख्याको आधारमा प्रतित्व, अरू त तपाईँले धेरै छोडिसक्नु भएको छ।
त्यही पनि गर्नुभएको छैन नि त, त्यही पनि छैन गरेको हो, त्यही हो, किन नगरे बस
जनसङ्ख्याको आधारमा प्रतित्वलाई अलिक बढी पेचिलो ढङ्गले तपाईँले उठाउनु भएको छ, किनकि
हो त। कति लचिलो हुने, एकतिरबाट नै कति लचिलो, बिचको बाटो त निकाल्नु पर्यो। हामीले बिचको बाटो दिए तर त्यो पनि नगरिकन के गर्ने
तपाईँलाई पनि अत्यन्तै धेरै सकस छ है, सेफ ल्यान्डिङ गर्नुपर्ने, निर्वाचनमा पनि जानुपर्ने,
होइन? निर्वाचनमा जानुपर्ने हामीलाई कुनै सोख छैन
बिना हात झऱ्यो भने अर्को धक्का पाउनुपर्ने, पाइने हो कि भन्ने चिन्ता जनताले।
होइन। हेर्नु, धक्का पाउने नपाउने जनताको हातमा छ त्यो चिज होइन।
मैले तपाईँलाई बोलाउनुभन्दा अगाडि एकजना नेतालाई सोधेको थिएँ, उहाँ महोत्तरीमा हुनुहुँदो रहेछ।
हामी चुनावमा हजुर
उहाँ भन्दै हुन्थ्यो मेरो छेउमै एकजनाको निधन भएको छ, उहाँलाई हेर्छु अनि निर्वाचनमा जान सकिँदैन भन्छु, फेरि निर्वाचनमा पनि जानुपर्छ अर्को। भनेपछि तपाईँलाई बाध्यतै बाध्यताको बिचमाको अन्यलग्रस्त राजनीतिमा राजपा नेपाल छ है।
होइन, राजपा नेपाल बाध्यता यो छ कि एउटै बाध्यता हो हाम्रो, चुनावमा नजाने संशोधन, अरू कुनै बाध्यता होइन।
छ।
जब संविधान संशोधन भयो भने हामी राजपा सुरुमा पनि भने, अहिले पनि भन्छु कि चुनावको विरोधी होइन,
संशोधन हुन पनि तपाईहरुको दबाबले, तपाईहरुको मात्रै दबाबले सम्भव छैन। जहाँ दुई तिहाई पुग्नुपर्छ, एमाले र राप्रपाको समर्थन बिना सम्भावना छैन, किनकि अस्ति अन्तिम प्रयास त भएको हो।
त्यो ठिक छ, तर त्यो उहाँले सोच्नु पर्यो नि, गरिदिनुपर्छ। मधेसमा उहाँ पनि राजनीति गरिराख्नु भएको छ
होइन, प्रयास त सरकारले गरेको हो नि त। 10 जना सांसद राप्रपाका गायब भए पछाडि त्यसपछि त मुद्दा अथवा संशोधन रोकिएको हो।
होइन। एमाले जुनले, त्यही त मैले भने, एमाले र राप्रपाको पनि दायित्व हो नि, मधेसी जनताको मधेसको अधिकार दिनुपर्छ भनेर या हुनुपर्छ, त्यो त उहाँको पनि दायित्व हो नि, सरकारलाई या सपोर्ट गर्नु पर्यो।
फेरि उहाँहरू भन्नुहुन्छ कि मधेसबाट राजनीति गर्ने नेताहरू हाम्रा पार्टीमा चाहिँ छैनन्, के उहाँहरूले मात्रै मधेसको ठेक्का लिएको छ, हाम्रा पार्टीमा कति छन्?
ठिक्काको कुरा होइन नि, उहाँले भन्नुहुन्छ, हेर्नु तपाईँले इन्टरभ्यू भन्दा पनि उहाँले यो भन्यो, उहाँले यो भन्यो, उहाँले भन्यो होइन, त्यो मात्रै भनिराख्नु भएछ।
अनि उहाँहरूले भनेको है, कङ्ग्रेस, एमाले, माओवादीहरूले भनेको, अनि हाम्रा पार्टीमा चाहिँ होइन, हाम्रो
तर समस्या समाधान कसले गर्ने, समस्या कसले समाधान गर्ने? जुन शासन गरिराख्नु भएछ वर्षौँदेखि, समस्या मधेसको समस्या कसले समाधान गर्ने? ठीक छ, सुन्नु न, यदि मधेसको बहुमत पुगेन, मधेसी जनताको अधिकार नदिने, मधेसी जनतालाई के पुरै आन्दोलनकारी बनाइदिने जीवनभर?
समाधान चाहिँ समय यो अनि कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत सङ्घीय समाजवादी फोरम नेपाल, फोरम लोकतान्त्रिक लगायतका दलमा भएका मधेस केन्द्रित नेताहरूलाई पनि नसोध्ने,
कसले सोधे छैन?
उनीहरूलाई चाहिँ त्योभन्दा बढी चासो र चिन्ता तपाईँलाई कसरी, किन उहाँहरू पनि त्यति नै गम्भीर देखिनुहुन्छ।
होइन, गम्भीर छन् उहाँ, त्यही त मैले सुरुमै भने, सबैको मुद्दा एउटै हो, सबको मुद्दा एउटै हो।
अनि म होइन, मैले भन्न खोजेको निर्वाचन अन्तिम जनमत हो जनताको, त्यो बेला तपाईँहरूलाई पराजित गरिन्छन्, मत पाउँछन् अरूले, अनि त्यसपछि मुद्दा हाम्रो भनेर तपाईँ भन्नुहुन्छ।
हजुर हेर्नु, मत हार जित आफ्नो कुरा हो। के हाम्रो हारेर हाम्रो एउटा पनि सिट नआयो भने के हाम्रो मुद्दा हरायो? त्यो गलत हो। हार जित चुनावमा हुन्छ। तपाईँले जुन अघिदेखि फलानुले यो भन्यो, फलानुले यो भन्यो, उनले उहाँले यो भन्छ, उहाँले यो भन्छ, त्यो तपाईँ सुन्नु न, मलाई भन्ने कुरा नभन्नु, तपाईँलाई सोध्नु के छ त्यो भन्नु होइन।
होइन, निर्वाचनमा पराजय भएको होइन चौधरीज्यू, निर्वाचनमा पराजय हुनु भनेको त होइन, मैले भन्न खोजेँ निर्वाचनमा पराजित हुनु भनेको
अब एमाले के भन्छ, हाम्रो पार्टीको नेताले के भन्यो, उपेन्द्रजीले के भन्यो होइन, सरदारजीले के भन्यो, या ओलीजीले के भन्यो, प्रचण्डले, होइन होइन होइन, भनाइबाट भन्दा पनि तपाईँको क्वेसन आउनु पर्यो कि हामीले के गर्नु पर्यो, राजपाले के गर्दैछ, तपाईँले त्यो फलानुले के भन्यो त्यसको जिम्मेवारी राजपा या चन्दा चौधरी होइन, उसको जिम्मेवारी ऊ हो।
अहिले राजनीतिक वरिपरि घुमेको नै यिनै भनाइबाटै छन्। अनि मैले भन्न खोजेँ
कसैले कसैलाई गाली गर्दैमा उसलाई गाली के गर्न सक्छ, के गर्ने?
अब भन्नुहोस्, तपाईँले भनेको पनि सही हो र म तर मेरो कुरा पनि सुन्नुहोस्।
सुन्नु, मेरो कुरा सुन्नु, मैले भनेको कुरा के हो कुरा भने
उपेन्द्रको मतलाई नसमात्ने भए अथवा होइन एमाले होइन, म
उपेन्द्रजीसँग हामीलाई के मतलब? सुन्नु न, म उपेन्द्रजीको जवाब किन दिने तपाईँले, म ओलीजीको जवाब तपाईँले किन दिने, या प्रचण्डजीको किन दिने, या भनौँ न आफ्नै पार्टीको जवाब म दिँदिनँ, मेरो दिमागले जाउँछ त्यो दिने।
किन भन्दाखेरि किन दिने भन्दाखेरि एमाले साथ दिएन भने दुई तिहाई पुग्दैन, अनि एमालेको कुरा त उठाउनै पर्छ।
हजुर, त्यो त्यही मैले भने पुग्दैन। तर अनि एमालेको कुरा उठाउनु त एमालेको बारेमा मैले भने नि, एमाले पनि मधेसमा छन्, मधेसमा छैन?
छ।
एमालेको दायित्व छ कि छैन मधेसको समस्यालाई समाधान गर्ने? मधेसी जनताको माग छ, पार्टीको हो कि जनताको माग हो, ठाउँको माग हो, भूगोलको माग हो, होइन?
जाउँ त निर्वाचनमा, जाउँ निर्वाचनमा पराजित गरिदिनुहोस् अनि तपाईँहरू जितेर आउनुहोस्।
भयो, जुन तपाईँले भन्नुभयो नि कि जितेर आउनु र गर्नु, त्यो ठिक छ, त्यो भविष्यमा के होला नहोला त्यो छुट्टै कुरा हो। तर मैले भन्न खोजेको कुनै पनि देशमा यस्तो हुँदैन कि बहुमत छ त अरू केही जनतालाई, केही प्रान्तलाई दबाएर राख्ने र उसको अधिकार र जुन कमिटमेन्ट गरेको छ त्यो कमिटमेन्टलाई आफ्नो नैतिकता खोएर लोकतन्त्र नै नदेखाइकन राजतन्त्रभन्दा पनि राणातन्त्रमा गएर यो जबरजस्ती गर्ने त्यो कुनै पनि देशको यो छैन। जुन तपाईँले भन्नुभयो कि राजनीतिको कुरा, चुनावको कुरा, चुनावमा हारेर आउनु जितेर, हार जित हुन्छ, हुन सक्छ, राजपा एउटा सिट ल्याउँदैन, बाँकी पार्टी धेरै सिट ल्याउँछ, त के राजपाको मुद्दा हराउँछ, मधेसीको मुद्दा हराउँछ? कहिले पनि हराउँदैन।
निर्वाचनमा जानु भनेको एजेन्डा सहित जानु हो।
एजेन्डा सही जाने हो, एजेन्डा छुट्टै कुरा हो, निर्वाचन छुट्टै कुरा हो।
एजेन्डा जनताले पराजित गरिसकेपछि एजेन्डा त्यसो भए त दुई व्याख्या त गर्न कहाँ मिल्छ र?
कसरी मिल्दैन?
मिल्दैन।
हाम्रो सिट नआइकन के हाम्रो 11वटा सिट आयो त हाम्रो मुद्दा मर्यो?
मुद्दा हुन्छ तर
तमलोपामा 11वटा सिट आयो होइन, के सबै व्यक्ति भनौँ न कमै सिट आयो, उपेन्द्रजीको होस् कि गद्दारजीको होस् या हाम्रो पार्टीको, जुन पनि पार्टीको मधेसी दलको हो, विगत 64को भन्दा सेकेन्ड चुनावमा कम आयो त के मुद्दा हरायो?
त्यसकारण त आजसम्म त्यो मुद्दाले सार्थकता पाउन सकेको छैन नि त।
मुद्दा हराउन होइन, यहाँ होइन,
यदि तपाईँहरू बहुमतमा, तपाईँहरूको 56 सिट पहिलो संविधान सभाको निर्वाचनमा मधेस केन्द्रित दलहरूको जति सिट थियो त्यति सिट अहिले भएको त तपाईँहरूको दबाब र प्रभाव पनि पर्न सक्थ्यो, संविधान संशोधनमा यति ढिलाइ हुँदैन थियो।
ठिक छ, तर त्यो चुनाव कसरी भयो त्यो पनि तपाईँहरूलाई थाहा छ नि, होइन?
त्यसकारण जनताको जनमत त ठुलो विषय हो, त्यो त आफ्नो ठाउँमा छ निर्वाचन, तर जनमत त आइसक्यो, जनप्रतिनिधि त आइसके।
त्यो पनि थाहा छ नि, चुनाव कसरी गरायो, कसरी भयो, ठिक छ आयो, तर हाम्रो मुद्दा मरेन। हाम्रो मुद्दा थोरै मर्छ एउटै पनि। हामीले हाम्रो पालामा हुँदैन, आउने पिँढीले लिन्छ, आउने पिँढीले गर्छ, नगर्ने होइन नि त।
यस्तो हुन्छ, यो त आगलागी भइसकेपछि पानीले निभाए पनि एउटा फिल्मको त बाँकी रहन्छ।
तर दायित्व हो कि होइन?
तर मैले भन्न खोजेको
होइन, तपाईँ त्यो भन्नु कि सरकारमा बसेको, राज्य पक्ष चलाइराख्नु भएको, देश चलाएको व्यक्तिलाई या ठुलो पार्टीलाई दायित्व छ कि छैन कि जुन कमजोर छ, जुन जनताको अधिकार त्यसमा सम्पन्न भएको छैन, जुन माग छ त्यसलाई सुन्नु न, त्यो गर्ने कि नगर्ने त के सधैँ वर्षौँ हजार वर्ष उहाँहरू नै बस्नुहुन्छ क्या?
त्यो दायित्व बोध गरी भएको भए त उहाँहरू त संविधान संशोधनको विषयमा आउनुहुन्थ्यो, आवश्यकता छैन भनेर ठान्नुभयो।
अरू आउँदैन त्यहाँ, अरू सिटमा अरू आउँदैन, उहाँकै पार्टीको युथहरू आयो भने गर्न सक्दैन, चेन्ज हुन्छ नि।
हेर्नु न त्यसपछि होइन, हेर्नु न त्यो त
मैले भने नि कि केही व्यक्तिले, तपाईँले अहिले म कुरा गर्दा के अरे इन्टरभ्यू अगाडि, केही व्यक्तिले मात्रै देशलाई बिगारिरहेको छ। कुनै हिमालय पहाडको जनता या युथ या महिला या बुद्धिजीवी चाहेको छैन कि यो मधेसको माग पुरा नहोस्, सबैले चाहेको छ मधेसको माग पुरा होस्, देश एउटा निकास लियोस्, देश एउटा आर्थिक समृद्धि विकासकोतिर लागोस्, प्रगति गरोस्, त्यसमा हो जनताको।
आहा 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 आहा
यहाँ मान्छे व्यक्तिगत स्वार्थमा फँसिरहेको छ। मेरै गोरुको 12 टक्का त्यो गरेर के मानौँ कि एउटा सीमाङ्कन या एउटा संशोधन या एउटा केही विषय छ, त्यसलाई नगरिकन उहाँहरू के हजारौँ वर्ष एक दुईजना दुई चारजना जुन देश चलाइराख्नु भएछ पुरै सबै राणा शासन जस्तो, त्यो उहाँ नै बाँचेर जाने हो कि अरू पनि आउँछ त्यहाँ, चेन्ज हुन सक्दैन?
आहा।
त्यो सोच्नु पर्यो कि अहिलेको लागि जुन यो माग छ त्यो गर्नु पर्यो।
त्यसमा चाहिँ तपाईँ राजपा नेपाललाई नेतृत्व गर्ने नेताहरू पनि पर्छन् होइन?
होइन, जो पनि पर्न होइन, त्यसमा जो पनि पर्न सक्छ।
सबै पर्छन्। दलको
मैले सामूहिक कुरा गरेको कि जुन चिज छ,
नेतृत्वमा परिवर्तन आउनु पर्यो भन्ने तपाईँको सङ्केत हो।
नेतृत्वमा परिवर्तन आउनु पर्यो, जुन चिज छ त्यसलाई एउटा निकास दिनु पर्यो र जुन माग छ जनताको, जनजातिको, दलितको, मुस्लिमको, आदिवासी, थारू, महिला जुन छ, जुन यत्रो आन्दोलन भयो अनि त्यसपछि त गणतन्त्र आएको, के उहाँ चारजनाले मात्रै हो देशमा गणतन्त्र ल्याएको कि सबैको योगदान छ? नेपाली जनताको योगदान छ नि, आफ्नो आफ्नो ठाउँबाट त सबैले योगदान गरेको छ होइन? त्यो चिजलाई कार्यान्वयन गर्नको लागि त उहाँहरूको दायित्व हो, अनि मात्रै यो लोकतन्त्र गणतन्त्र स्थापित हुन्छ र मात्रै देश एउटा निकास लिन्छ। न कि तपाईँ योले गरेन त म गर्दैन, मेरो क्षेत्र कर्छ त म जित्दैन, त्यो चिज अहिले सोच्ने नै होइन। जब राज्य पुनर्संरचनामा गइरहेछ, को कहाँ जान्छ? आफूलाई शीर्ष नेता भन्ने, अनि शीर्ष नेता त जुन पनि जिल्ला र जुन पनि प्रान्त र जुन पनि क्षेत्रबाट जितेर आउनु पर्यो नि। शीर्ष नेतालाई के को माया कि मेरो जुन पनि पार्टीको होस्, म भन्न चाहन्छु शीर्ष नेतालाई के को माया, मेरो क्षेत्र नकाटोस्।
अह, पक्कै पनि।
तपाईँ त शीर्ष नेता हो नि, तपाईँ त अरू कार्यकर्ता या कोहीलाई पो ठाउँ दिने, दलितलाई जनजातिलाई आरक्षण गरेर कि यहाँ मेरो पार्टीको भोट धेरै छ उहाँलाई जिताउनु पर्यो, महिलालाई होइन, युथलाई, दलितलाई, मुस्लिमलाई, यस्तोलाई पो आरक्षण गरिदिने कि यहाँ धेरै सिट छ, हाम्रो पार्टीको धेरै भोट छ, उहाँलाई दियो।
अह।
आफू त जहाँ पनि जित्न सक्छ नि। जब आफूलाई शीर्ष नेता घोषणा गर्ने व्यक्तित्वहरू, उहाँले त किन क्षेत्र जोगाउनु पर्यो? मेरो यो गाउँ काट्छ त कसरी म जित्ने हो, मेरो यो जिल्ला काट्छ त किन?
त्यही हो, व्यक्ति र दलगत स्वार्थको कारणले नै हामी राजनीतिमा यति धेरै पछाडि परेका छौँ।
अहिले भारतमा तपाईँ हेर्नु, अहिले एकदम नजिकी छिमेकी, सबभन्दा नजिकी छिमेक हाम्रो भारत। भारतले हेर्नु, गुजरातबाट आएर मोदीजी कहाँ जित्नुभयो, कति बहुमतले जित्नुभयो युपीमा। त्यो शीर्ष नेता भनेको नि, कि शीर्ष नेता भने एउटा क्षेत्र जोगाउने, मेरै क्षेत्रमा एम्बुलेन्स चाहियो, मेरै क्षेत्रमा स्कुल चाहियो, मेरै क्षेत्रमा सारा बजेट चाहियो, अरूलाई छोडिदेऊ, आर्थिक बजेट दुनियाँ जहान जति हुन्छ सब
शीर्ष नेता भनेपछि सर्वलोकप्रिय हुनु पर्यो भन्न खोजे तपाईँले, तर नेपालमा त्यो
हुनु पर्यो। न पूर्व लरस, पश्चिम लरस, मध्यमाञ्चल, पूर्वाञ्चल भनौँ न, अब पहाड हिमाल मधेस जहाँ पनि जितेर आउनु पर्यो,
तर नेपालमा यस्तो छ, शीर्ष नेतालाई काहीँ लगेर जिताएर ल्याउनु पर्छ, त्यस्तो अवस्था छ। खैर, अब एउटा विषय अत्यन्तै पेचिलो छ।
त्यही त। अनि
कुनै समय मधेसको आन्दोलनलाई पारी भारतबाट, भारतको सारथी, भारत सारथी भनिन्थ्यो। भारतले त स्थानीय तहको निर्वाचनलाई सगौरव स्वागत गर्यो, तपाईँलाई झनै दबाब पर्यो होला नि त है?
होइन, दबाब के को, उहाँहरूको आफ्नो स्वागत गर्ने या देशले अरू देशलाई उहाँलाई पार्टीगत या यो आन्दोलन भइरहेछ या त्यसमा त उहाँले किन बोल्नु पर्यो होइन? भारतले त थोरै बोल्छ कि राजपा गएन चुनावमा त उसलाई सपोर्ट गर्दै उहाँ गएन, उहाँको जुन आफ्नो राजनीतिक
त्यही बोल्दै आएको थियो र यो क्वेसन पनि मैले सोध्न खोजेको हुँ।
होइन, ठिक छ, उहाँले स्वागत गर्ने, उहाँ राजनीतिक आफ्नो दुई देशको जुन सम्बन्ध छ, जुन आफ्नो प्रक्रिया छ, त्यसमा त उहाँहरू जानु नै हुन्छ।
कहिलेकाहीँ मधेसका कुरालाई
अब यहाँ हाम्रो समस्या देशको, नेपालको समस्या नेपालभित्र छ, भारतले या चाइनाले या अमेरिकाले या जापानले के गर्नुपर्छ उहाँको देशको विषय हो, हाम्रो देशको लडाइँ त हाम्रो देशमा हो नि त,
कहिलेकाहीँ उतातिरको चिन्ता यतापट्टि अलिक बढी हुने गरेको हो कि जस्तो देखिने भएको हुनाले यो अहिले यो विषयलाई पनि मैले जोडेको हुँ। अब यदि संविधान संशोधन भयो अनि तपाईँहरू पनि निर्वाचनमा जाने अवस्था आयो भने प्रदेश नम्बर 2 मा प्रतिस्पर्धा फोरम नेपालको, राजपा, कङ्ग्रेस, एमाले बढी कसको हुन सक्छ?
होइन? त्यो त अब जनताको हातमा छ, त्यो तपाईँहरू जनतालाई सोध्नुपर्छ
अनि तपाईँहरू यति धेरै विश्वस्त हुनुहुन्छ, 2 नम्बर प्रदेशमा हाम्रो पक्कट एरिया, हाम्रो क्षेत्र भन्नुहुन्छ तपाईँहरू, पक्कट एरियामा त तपाईँले नै पक्कट तरिकाले दाबी गर्न सक्नुहुन्छ।
होइन। पकेट एरिया भनौँ अब राजपा या फोरम या होइन, पक्का एरिया हामीले यो भनेको छैन कि किन राजपा नेपाल 5 नम्बर पनि हो, 2 नम्बर पनि हो, 1 नम्बर पनि हो, सबैतिर यो छैन कि हाम्रो माग हो। हामी जनजाति पनि हाम्रो त धेरै पार्टी सपोर्टमा पनि छन् गठबन्धनको। यो छैन कि राजपाले भनिरहेछ कि म 2 नम्बरको पुरै ठेकेदार हो, मेरै हो, त्यो थोरै भनेको छ। हामीले त मुद्दा आफ्नो एउटा विषय राखेको छ।
होइन, मैले पूर्व समीक्षा र केही
र जुन समीक्षा भन्नुभयो तपाईँले चुनावमा कसको आउँछ आकलन, पूर्व होइन, संशोधन भएपछि जाने भएपछि दावा अब के छ, अब सबैको सिट आउन सक्छ।
आकलन गर्न खोजेको, मैले पूर्व आकलन, त्यसमा तपाईँको दावा के रहन्छ भन्न खोजेको हो। त संशोधन भए पछाडि तपाईँहरूको मुद्दा पनि रहन्छ, चुनावी मुद्दा, त्यसकारण केही थोर बहुत तपाईँलाई फाइदा हुन्छ। तर सुनिन्छ कि फोरम नेपाल चाहिँ राजपा निर्वाचनमा नआओस्, त्यस्तो उसको मनसाय छ भन्ने पनि बजारमा अथवा राजनीतिक चर्चा छ।
कसको मन छ
फोरम नेपाल चाहन्छ कि राजपा निर्वाचनमा नआओस्, तेस्रो संस्करणमा पनि भन्ने चर्चा छ त्यसो विषयमा।
होइन, त्यो चाहेर कसैले चाहेर केही हुँदैन नि त। चाहेर सबै भयो त कति हुन्थ्यो कति हुन्थ्यो। हामीले चाहेर त कहाँ संविधान संशोधन भयो, भएछैन नि त। चाहेर सबै चिज भए हुँदैन नि त। उहाँले चाहिराख्नु भएको छ या कुनै पार्टीले कि राजपा नआओस् भने मलाई फाइदा हुन्छ, त्यो नजान पनि सक्छ। हाम्रो काम, हाम्रो मुद्दा, हाम्रो विषय हाम्रो ठाउँमा छ। त्यो कसैले नआएर नगएर मेरो राम्रो हुन्छ कि उसको खराब हुन्छ, त्यो कुरा चाहिँ, त्यो विषय चाहिँ मलाई त्यो ऊ लाग्दैन कि यसले केही फरक पार्ने या विषय हो या बोल्ने विषय हो, त्यो लाग्दैन।
खैर, म अन्तिममा छु यो प्रसङ्गको। यो तपाईँ महिला अधिकार कर्मी पनि हुनुहुन्छ।
हजुर
यो दुई चरणको निर्वाचनमा जति महिलाहरू जनप्रतिनिधि भएर आएका छन्, तपाईँले भने जस्तै युवा पुस्ताहरूको पनि बाहुल्यता देखिएको छ महिलाहरूको।
हजुर,
यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ, एउटा सकारात्मक राजनीतिको कोणबाट भन्न खोजेँ मैले?
होइन, राम्रो रूपमा लिएको छु हामीले, किनभने अब जुन तल उपमेयर, मेयर या मेयर उपमेयर यसरी आएको छ, त्यो नआएको भए आजको दिनमा महिला यति आउने थिएन। र हामीलाई खुसी लाग्छ किनभने यसको लागि हामी धेरै नै लडेको छौँ र धेरै नै धेरै ठाउँमा ज्ञापन पत्रदेखि लिएर बुझाउने महिलाहरूको यो 40% लोकल चुनावदेखि लिएर माथिसम्म गर्नुपर्छ भनेर धेरै ठाउँमा पत्र पत्रिकादेखि लिएर अनि अधिकारको लागि सकारात्मक, हजुर, महिलाहरू आउनुपर्छ र महिलाहरू आएको पनि सकारात्मक विषय हो त्यो चाहिँ।
यो महिलाहरूको विजयलाई चाहिँ तपाईँले सकारात्मक रूपमा लिनुभएको छ पक्कै पनि। तेस्रो संस्करणको निर्वाचनमा राजपाले पनि महिलालाई उचित स्थान दिन्छ यदि निर्वाचनमा तपाईँहरू जानुभयो भने।
हजुर, निर्वाचनमा गयो भने त दिनै पर्छ, त्यो त एकदम
अन्तिममा छु, अर्को एउटा सवाल जोड्नै पर्छ मधेसमा। यतिखेर वर्षा सुरु भएको छ, पानी परेर तराई डुब्न थालेको छ। तपाईँले राजनीतिमा धेरै चिन्ता व्यक्त गर्नुहुन्छ, मानिसहरूको बास उठेको छ, चिन्ता गरेको मैले सुनिनँ, किन?
होइन, चिन्ता छ। जस्तो कि अब कुनै अरू ठाउँमा अहिले राज्यको पनि दायित्व हो होइन, राज्यले पनि अहिलेसम्म केही अहिले भर्खरै सप्तरीमा बाढी आइरहेको छ।
राज्यको दायित्व त आफ्नो ठाउँमा छ, तपाईँहरू
हाम्रो अब पार्टीले चिन्ता व्यक्त नगरेको होइन, चिन्ता व्यक्त गरेको छ, तर पार्टीले गर्न सक्ने जुन राहत वितरण हो, राहत दिनुपर्ने अब हाम्रो विद्यार्थी सङ्गठनहरूले, युथले, युवाले गरिरहेको छ।
यो राजनीतिक सहमतिमा तपाईँको यो जनताको दैनिकीको विषय छ, घाँस पास कपास उडेको छ, त्यसमा पनि एउटा राख्दाखेरि जनताले तपाईँलाई अझै धेरै माया गर्थे कि भन्न खोजेँ मैले।
तर हजुर हजुर हजुर, एकदम सही कुरा हो, त्यो राख्नुपर्छ, त्यो नराख्ने होइन, त्यो राख्नुपर्छ।
पर्छ है, तपाईँलाई थाहा छ है तपाईँहरूलाई।
जनताको के अरे बाँस कपासको जुन कुरा गर्नुभयो त्यो चाहिँ राख्नुपर्छ। र अहिले जुन बाढी आएको छ त्यो राज्यको पनि दायित्व हो, त्यो क्षेत्रमा हेर्ने र सप्तरीमा जुन अहिले बाढी गइरहेको छ राहत पुर्याउने, के गर्ने, कसो गर्ने, कसरी भइरहेको सबै छ।
राज्यको त दायित्व स्वभावत हुन्छ, तपाईँहरू चाहिँ अलिक बढी हाम्रो राजनीतिक एरिया क्षेत्र भनेर राजनीति गर्ने तपाईँहरूले पनि अलिक बढी चासो चिन्ता राख्नुपर्छ, किनकि हरेक
हजुर, एरिया क्षेत्र भन्नाले त उहाँ लोकल त्यहाँ भइरहेको छ, जति सकिरहेको छ त्यो गरिरहेको छ। चिन्ता छ, चिन्ता गर्नु पनि पर्छ र आफ्नो जुन दावा गर्ने उद्धार पनि गर्नुपर्छ, उद्धार भइरहेको पनि छ।
चिन्ता होइन, जनताको उद्धार पनि हुनुपर्छ।
जुन अब लोकल स्थानीय व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पार्टीको गइरहेको छ, हेरेको छ, गरेको छ, जुन आफ्नो आफ्नो ठाउँमा जति सकिरहेको छ त्यो भइरहेको छ।
हस् त, अत्यन्तै सान्दर्भिक समयमा तपाईँहरू यतिखेर आफ्नो पार्टीलाई निर्वाचन आयोगमा दल दर्ताको प्रक्रियामा भएको बेलामा छलफलसँगै तपाईँ यहाँ आइदिएर आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। साथै यो अहिलेको जुन अस्थिर राजनीतिलाई निकास दिन तपाईँ पार्टीको महामन्त्री हुनुहुन्छ, तपाईँको पनि सकारात्मक भूमिकाको अपेक्षा गर्दै समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि, माउन्टेन टिभीलाई, सबैजनालाई।
आज हामीले विशेष त स्थानीय तहको दुई संस्करणको निर्वाचन, मधेसका समस्या, मधेसप्रतिको चिन्ता, संविधान संशोधन, निर्वाचनको उपयोगिता, सरकारलाई दिएको समर्थन लगायतका पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ। छलफलमा सहभागी हुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालकी महामन्त्री चन्दा चौधरी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।